दुःख पर्ने हो र गरिबी आउने हो भनी आफन्तले हेर्दैनन्। मेरो एउटा यो रियल एउटा कहानी भन्दैछु। कहिलेकाहीँ कुनै शब्दहरू बिर्सिन सकिँदैन, माफ गरे पनि भुल्न सकिन्न भने जस्तै। मलाई मेरो श्रीमानले कुनै सहरमा लिएर जाँदै हुनुहुन्थ्यो। हामीसँग त्यति पैसा हुन्थेन। नोकरीको लागि जाँदा पैसा नपुगेर आफन्तसँग पैसा माग्नुभयो। आफन्तले तिम्रो दाजुलाई त दिने थिएँ, तिमीलाई मैले पैसा दिँदिनँ भनेर निराश भएर फर्केर आउनुभयो। उहाँहरूको राम्रो व्यवस्था थियो। सहरमा गाडी घोडा होटेल लज थिए। सहरमा हामीहरू पुग्यौँ। मेरो श्रीमानले काम गर्नुहुन्थ्यो। त्यतिखेर मेरो श्रीमानको तन्खा 1800 थियो। तिनीहरूको होटेल लज गाडी सबै सकिएछ। होटेल बन्द भए, गाडीहरू पनि चल्न पाएनन् कुनै कारणले। फेरि नोकरी गर्नको लागि हामी जुन सहरमा गएका थियौँ उहाँ त्यहीँ पुग्नुभयो। उहाँलाई आफूले रासन खानको लागि पैसा नपुगेर ठेगाना मागेर खोज्दै खोज्दै हामी बसेको ठाउँमा पुग्नुभयो। मेरो श्रीमानले उहाँलाई 500 माग्दा 5000 दिएर खाना राम्रोसँग खिलाएर पठाउनुभयो। हेर्नुहोस् त, मान्छेले जस्तो कर्म गर्छ उस्तै भाग्य भने जस्तै त्यो हामीहरूले उहाँलाई सराप दिएका पनि थिएनौँ। हामीहरू त अब हामी गरिब छौँ, तिर्न सक्दैन भनेर दिनु भएन भनेर सोच पनि पोजिटिभ राखेका थियौँ। हाम्रो आउने दिन कस्तो आउँछ भन्ने हामीलाई थाहा पनि थिएन। हामीसँग सम्पत्ति नहुँदा पनि हामीहरूले हिम्मत हारेनौँ, खुसी थियौँ, रमाएका पनि थियौँ। कसैले कसैलाई पनि गाली र सराप दिनु पर्दैन। मान्छेले भोलि अरूको दिन आउला भनेर सोच्दा पनि सोच्दैनन्। सकिन्छ मद्दत गरौँ, सकिँदैन कसैलाई पनि मन दुख्ने व्यवहार नगरौँ, किनभने एउटा आयु कसैले किन्न सक्दैन। कसको पासमा सम्पत्ति कहिलेसम्म रहन्छ र कहिलेसम्म को धनी हुन्छ भन्ने त विधाताले लेखेर पठाउनु भएको छ, हजुरको र हाम्रो हातमा हुँदैन।